यहाँको अहिलेको इन्भाइरोमेन्ट पनि अहिले त हामी अलिक भिड छौँ, अलिक फरक अलिक पाउनुहुन्छ होला। र यो हाम्रै आफ्नै सुविधा सम्पन्न आफ्नै भवन पनि हो, एउटा सानो यो एक तले भए पनि यो आफ्नै सुविधा सम्पन्न भन्छौँ हामी, होइन। यसलाई चाहिँ हामी त्यो कारण यो नयाँ खालको पनि छ। यहाँ हजुरको अहिले हाम्रो कफी मेसिन हामीले बजारमा पाइहालेनौँ। यो हाम्रो यो कफी लन्च हो। यो कुनै यो भनौँ न व्यापारिक हिसाबले भन्दा पनि पैसा त पक्कै लाग्छ, तर अलि you feel comfortable, होइन, अलिकता अलि लग्जरियस टाइपको आएर कफी लिने, कसैले सेक खान्छन्, कसैले पिउँछन्, कसैले के लिन्छन्, होइन, बस्छन् त्यहाँ एक खालको हुन्छ। अनि यहाँ आउँछन्, यो लबी भयो, रिसेप्सन भयो, यहाँबाट त्यसपछि आफ्नो पालोमा, होइन, त्यसपछि गएर भित्र छिर्छन्, भित्र अलिक खालको। अनि हामी कहाँ जोड गरेका छौँ भन्दा हजुरको क्वेसनमा we focus on infection control. अघि नै मैले उहाँ बहिनीलाई सम्झाउँदै थिएँ, हामी बुद्धि बङ्गारा झिक्दै गर्दा, रगतसँग चल्दै गर्दा हाम्रो इन्स्ट्रुमेन्ट्सहरू राम्रोसँग निर्मलीकरण भएको छैन, स्टरलाइज भएको छैन भने कतै एचआइभी नलागोस्, एचआइभी लाग्ने डर पनि त छ।
एचआइभी रोज्छ जोखिम बिमारीलाई।
एक्ज्याक्टली, म त भन्छु रिसर्च भएको छैन। रिसर्च साँचो अर्थमा गर्ने हो भने नेपालमा भएको, अब यो अलि यो अफ the record भनौँ, फेरि बुद्धि श्रेष्ठले डाक्टर बिएमले गरेर यस्तो नभन्नुहोस्, एकदमै के हजुरलाई बुझिहाल्नु। अनि हाम्रो सलाइभा कन्टामिनेट, यो कन्टामिनेसनले के के रोग लाग्न सक्छ त? हामी हेपाटाइटिसका कुराहरू गर्छौँ, होइन? यो किन चाहिँ हाम्रो हेपाटाइटिस बीका कुरा, सीका कुरा, यो यसमा चाहिँ हामी अलिक जोगिनुपर्छ है। हामी चेतनाको स्तर अलिकता बढाउन खोजेको पनि हो। त्यो कुरा हजुरहरूको कलमबाट चाहिँ बढ्छ। किन भन्दाखेरि म यहाँ बोल्दाखेरि हजुर 15 जनाले सुन्नु भएको छ, तर 15 जनाले त 15 लाखले पढ्ने, 1.5 करोडले पढ्नेमा त हजुरहरूबाट जान्छ। त्यस कारणले बी अवेर है, कोही कुकुरले टोक्न सक्छ, कुकुर छ यहाँ भने जस्तो। यो डेन्टल क्लिनिक भनेको यस्तो हो जहाँ सर प्लिज 9वटा विभागहरू छन् र अहिले त हामी कान्तिपुरले त एउटा विधा थपेका छौँ, त्यो भनेको नेपालमै पहिलो विधा हो, that is called neuromuscular dentistry. त्यसको चाहिँ एउटा ऊ चाहिँ उताको त्यो फ्ल्याक्स यहाँ ल्याउनु न बाहिरको एउटा त्यो स्ट्यान्ड छ नि। अनि अब यहाँ चाहिँ हाम्रो कस्तो भने हामीले सकेसम्म सबै विधामा हामी जान्छौँ। जस्तो हामीले स्पेसलाइज भनेको हजुरले भन्नुभएको 9वटा विधामा, जस्तो oral medicine, diagnosis and radiology department, छुट्टा छुट्टै डिपार्टमेन्ट त छैन, तर विशेषज्ञहरूलाई हामी उपलब्ध गराउँछौँ। जस्तो मान्नुहोस् फर इक्जाम्पल, यसो आउँदा त जसले पनि हेरिरहेको थियो नि मुख त, दाँत त जसले पनि हेरिरहेको थियो नि, तर त्यहाँ भएको घाउ, त्यहाँ भएको सेतो दाग, त्यहाँ भएको रातो दाग, त्यहाँ भएको कहिल्यै निको नहुने खालको गरेर भनौँ न, कहिले आउने कहिले जाने दाग, ल कसले चाहिँ त्यसलाई डायग्नोसिस गर्ने त, होइन? जनरल डेन्टल सर्जनले मात्रै त गर्न नसक्न पनि सक्छ। त्यसले गर्दा त्यो एउटा विधा भयो भने गिजा रोग विशेषज्ञ, होइन, अहिले भर्खर गर्नुभएको डाक्टर साहब जो चाहिँ ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी, अनि तपाईँको ब्रेसेसको कुराहरू, होइन, एन्डोडन्टिक्सको कुरा, यो हामी क्रमशः आजको आजै सबै त नभए, तर अघि मैले भने तपाईँहरूलाई हामी सानो भए तापनि अहिलेलाई जम्मा 5वटा डेन्टल चेयरबाट हामी सुरु गरिरहेको छौँ। यसलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि तपाईँको यो स्पेसलाइज डेन्टल सेन्टरको रूपमा हामी डेभलप गर्छौँ। यद्यपि 3जना डेन्टल सर्जन हजुरहरू फुल टाइम पाउनुहुन्छ, सुरुमा उहाँहरूले एक्सेस गर्नुहुन्छ, तर if needed, होइन, त्यहाँ त कम्प्लिकेटेड केसहरू पनि आउँछ र स्पेसलिस्टलाई नै म भेट्छु भनेर पनि आइरहेको हुन्छ पेसेन्टहरू भने त्यो चाहिँ हामी सर्भिसहरू प्रोभाइड गर्छौँ।
भनेपछि 10वटै विधामा यो।
न्युरोमस्कुलर डेन्टिस्ट भनेर for TMJ facial pain and sleep disorder भन्छ। ल उदाहरण दिन्छु, राति दाँत किटकिटाउने, राति घुर्ने, अनि तपाईँको एकदमै तपाईँको चाहिँ दाँत घिस्ने, अनि तपाईँको चाहिँ यो टेम्पोरोमेन्डिबुलर जोइन्टहरू दुख्ने, अनि तपाईँको चाहिँ यो कानको जोर्नीहरू दुख्ने, पछाडि दुख्ने, यी सबैको कुराहरूलाई अनि माइग्रेन भन्छौँ नि सर हामी। माइग्रेन भनेकोहरू पनि अहिले रिसर्चले देखाएको 80% माइग्रेनहरू पनि माइग्रेन होइन सर। माइग्रेन भनेर बसेकाहरूको 80%हरूको चाहिँ माइग्रेन होइन सर। यसले डिल गर्दो रहेछ। यद्यपि घुर्ने समस्यालाई स्लिप एप्निया भनेर हाम्रो पल्मोनोलोजिस्टहरूले पनि स्लिप मेडिसिन पढेर आएका हुन्छन्। हेर्नुहोस् है, यो आफ्नो ठाउँमा कन्ट्रोभर्सियल पनि होला, तर यो चाहिँ यो टेम्पोरोमेन्डिबुलर जोइन्ट अर ओरोफेसियल पेनको पनि यो दसौँ विधा हजुरलाई भनेको त्यो हो। यसको बारेमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ वान्स इन अ मन्थ एउटा हामीले तपाईँहरूलाई यहाँ भिजिट गराइदिन्छौँ। अहिले पनि आउनु भएको छ, अहिले होटल जानुभयो, हामीले यहाँ अलिकता भन्न भयो, दुईजना आउनुभएको थियो। सो अर्को कुरा भनेको तपाईँको हामीले चाहिँ अहिले त भन्न सकिन्न, हामी त्यो सफ्टवेयर जडान गर्ने तर्खरमा छौँ। जस्तो काठमाडौँको एउटा मानव एउटा ठुलो राम्रो हस्पिटलले टेलिमेडिसिन त हजुर सबैलाई थाहा छ, त्यस्तै खालको मानव जाजरकोटको कुनै खलङ्गाको अस्पतालमा एउटा सेटअप गरेर फन्डस क्यामेरा चाहिँ तपाईँको राखिदिनु छ भने हाम्रो यहाँको र त्यहाँकोले चाहिँ बिरामीको मुख हेरिदियो त्यो क्यामेराले भने यहाँ चाहिँ देखिदिने र त्यसबाट डायग्नोसिस गर्न सकिने र प्रिस्क्राइब मेडिसिन प्रिस्क्राइब यो गर भन्ने, त्यसको प्रोसिड्युर यो गर भन्ने भन्न सकिने त्यस्तो खालको आएछ। अब डिजिटल भनेको अब त्यही हो, अलिकता सफ्टवेयरहरू एकदम राम्रै आइसक्यो। त्यस कारणले त्यो खालको सेवाहरू पनि हामीले दिनलाई कोसिस गर्नेछौँ। अब जहाँसम्म हजुरको क्वेसनको एन्सर मैले दिएँ होला, सबै खालको विधामा हामी जान्छौँ, तर अहिले नै यो मलाई विधाको चाहियो भनेर नपाउनु पनि सक्छ, तर हामी सेड्युल गर्छौँ, हामी उनीहरूको स्केड्युल मिलाइदिन्छौँ कि ओके फाइन, हजुरको यति बजे, हजुरको यति बजे, हजुरको भोलि बिहान यति बजे, होइन हजुरको 1 विक, त्योभन्दा त्यस्तो उ नगर्ला होइन। र जहाँसम्म सरले चाहिँ जुन क्वेसन गर्नुभएको थियो, किन बग्रेल ती सबै छन्, किन यो खोल्नु पऱ्यो त, होइन सामान्य जस्तै हो। त्यस कारण म सन् 2006मा अमेरिकामा जाँदा त्यहाँको हार्भार्ड होइन, हजुरहरूले सुनेको हार्भार्ड हो होइन, त्यहाँको हवार्ड युनिभर्सिटीमा स्कुल अफ डेन्टिस्टमा जाँदा त्यहाँ लेखेको थियो क्या, मैले त्यहाँको चोरेको हो, Dental leadership in United States America लेखाएको थियो क्या। यो म लेख्छु त्यहाँ नेपालमा गएर, डेन्टल लिडरसिप इन नेपाल। त्यस कारणले मलाई याद छ, म 2056 सालमा पोखरामा खोल्दा पोखराको डेन्टल क्लिनिकहरू थोरै भए तापनि यति सफाहरू देखिन्थेन, जाने चाहिँ बाटो एकदम फोहोर, तर भित्र गएपछि क्लिनिक चाहिँ अलिक ठिक ठिकै। तर हामीले यस्तै यस्तै त होइन, टक्क खोल्यो, टिभी राखिदियौँ, बिरामी आउँदा पर्खँदा डेन्टिस्ट्रीको डेन्टल प्रोसिड्युर लामो हुन्छ, त्यस कारणले गर्दा उहाँहरूले चाहिँ टिभी हेरेर टाइम पास गरोस्, पत्रिका हेरोस्, म्यागजिनहरू राखेँ। बुद्ध एयरमा फ्लाइ गर्दा यतिमा फ्लाइ गर्दा त्यो जुन म्यागजिन हुन्थ्यो नि त्यो पनि मैले लिएर गएर त्यहाँ राखिदिन्थेँ। अनि अरूले बिस्तारै सिके त्यहाँ। अनि यस्तो मटेरियल्सहरू नेपालीमा लेखेर राखिदियो, अनि पम्पलेटहरू, अनि सबै क्लिनिकले त्यसको नक्कल गर्न थाले, अनि सबैले अनि पढ्न त पाएन केही न केही भन्दा यस्तो खालको गरेको। त्यस कारण अहिले त हामीभन्दा पनि अझै खतरा खतरा पनि आइसके, क्लिनिकहरू राम्रो राम्रो पनि आइसकेका छ, त्यसमा हामीले मात्रै गफ नगरौँ होइन। फेरि पनि यसलाई चाहिँ अलिकति राम्रो, अब हेर्नुहोस् न डक्टरहरूको टक्क सबै कुरा ट्रान्सप्यारेन्ट छ, यसले कर तिर्छ कि तिर्दैन, यसले महानगरलाई के बुझाउँछ कि बुझाउन होइन, यसले चाहिँ हजुरको डक्टरहरूको कुन कुन लाइसेन्स छ। अब हाम्रो यहाँ ठाउँ नभएर अब ऊ त्यहाँ लेख्दैछ डेन्टल हाइजिनिस्टहरू पनि all are license holder, they are already registered in होइन कन्सर्न प्रोफेसनल काउन्सिल सबै। जस्तो she is a dental hygienist होइन, डक्टर ए हाम्रो डेन्टल हाइजिनिस्ट अस्मिता होइन। अब उसले पनि हजुरलाई आउँदा बित्तिकै अलिअलि त बताउन सक्यो नि त, उसले पढेको छ 3 वर्ष होइन, पढेर आएको छ, बिरामी आउँदा बित्तिकै पनि उनले केही कुराहरू बताइदिँदा पनि हजुरहरूलाई अलि रिलिफ हुन्छ, भनेको क्लाइन्ट्सलाई रिलिफ हुन्छ। त्यो कारणले सरले सोध्नु भएकोमा अलिक फरक छ। अनि अब हाम्रो काठमाडौँमा पनि होइन यो त भयङ्करै महँगो छ कि बिल्डिङ देखेर भित्र जान मान्छे डराउँछ क्या, तर त्यो होइन, भित्र आइसकेपछि ओहो राम्रो रहेछ भन्छ।
सेवा सुविधा चाहिँ के फरक छ?
कति कतिलाई त सबैलाई त ऊ लाग्दैन, तर सरले भनेको सकेसम्म हामी कम अथवा सर्वसुलभमै हामी राम्रो स्तरीय सेवा दिन कोसिस गर्छौँ। तर हजुरलाई म भन्छु, डेन्टलमा प्रयोग हुने कुनै पनि मटेरियल्सहरू, इक्विपमेन्ट्सहरू, इन्स्ट्रुमेन्ट्सहरू यहाँ बन्दैन। यो हामी थर्ड वर्ल्ड कन्ट्रीबाट ल्याउने हो। अघि मैले सिबिसिटी भनेको छु नि, it cost 1.5 करोड लाग्छ मेसिनको।
सिबिसिटीको चाहिँ कति लाग्छ त यहाँ चाहिँ? होइन, मेसिनको भन्नु खोजेँ होइन, एकजनाले गर्नु पऱ्यो भने।
हो, त्यो चाहिँ हो म्यामले भन्नुभयो 1500 रुपियाँदेखि हाम्रो 6000 रुपियाँसम्म लाग्छ। जस्तो एउटा दाँत आरसिटी गर्नु पर्यो, त्यसको केनाल चाहिँ तपाईँको लोकेट गर्नु पर्यो, राम्रोसँग देखेको छैन त्यसलाई हेर्नु पर्यो भन्यो भने 1500मा हुन्छ। ओपिजी पनि लगभग 1000 1200 1500मा गर्छ नि ठाउँ ठाउँमा, त्यस्तै नै हुन्छ। तर त्यसले राम्रो देखाउने भयो होइन, तर फुल भोल्युमको खिच्न पर्यो, सबै चाहियो, 6000सम्म लाग्ने भयो होइन। अब हामीले काठमाडौँमा राखेको चाहिँ हाम्रो उसले चाहिँ जस्तो यो सर्भाइकलको पनि इएनटीको पनि सबैलाई आउने भयो। किन हजुर हामी त सुतेर सिटी स्क्यान गरिरहेको होइन, टक्क हामी उठेरै हामीले यो इएनटीको पनि र यो इभेन सर्भाइकलको योपालि हामी त्यो नेपालमै छैन, हामी त्यो राख्यौँ।